नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज मैले 2079 साल असार 31 गते मधेस प्रदेश अन्तर्गत गढीमाई नगरपालिकाले नगर कार्यपालिकाको कार्यालय समनपुर रौतहट करार पदपूर्ति गर्ने सम्बन्धी सूचना लिएर आएको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गढीमाई नगरपालिका कार्यपालिकाको मिति 2079 साल 3 महिना 30 गते बसेको बैठकबाट निर्णय भए बमोजिम यस कार्यालयमा देहायमा उल्लेखित कर्मचारीहरूको आवश्यकता भई खुला समावेशी प्रतिस्पर्धाको माध्यमबाट पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको 15 दिनभित्र राजस्व तिरेको सकल रसिद वा ब्याङ्क दाखिला गरेको सकल भौचरसहित कार्यालय सञ्चालन समयमा रीतपूर्वक दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको लागि यो जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। दरखास्त फारम यस कार्यालयको वेबसाइट www.gadhimaimun.gov.np बाट उपलब्ध हुनेछ। साथीहरू, यसलाई डाउनलोड गरेर तपाईहरूले फर्म भरेर उक्त नगरपालिकामा बुझाउनु पर्नेछ। विज्ञापन पद रहेको छ मेडिकल अधिकृत श्रेणी अधिकृत 8औं, माग सङ्ख्या 2 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सो सरह उत्तीर्ण गरी एनएमसी परीक्षा पास गरेको, लाग्ने दस्तुर रु 1000 रहेको छ। त्यसैगरी 2मा रहेको छ इन्जिनियर सिभिल अधिकृत 7औं, माग सङ्ख्या 2 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित सिभिल इन्जिनियरिङ विषयमा कम्तीमा स्नातक तह योग्यता भएको, दस्तुर 1000 राख्छ साथीहरू। त्यसैगरी 3मा सब इन्जिनियर जनरल ऊर्जा सहायक 5औं, माग सङ्ख्या 3 जना खुल्लामा र महिला 1 जना हुनुपर्छ गरेर 4 जना रहेको छ साथीहरू। मान्यता प्राप्त शिक्षण संस्थाबाट सब इन्जिनियरिङ जनरल ऊर्जा कोर्स उत्तीर्ण गरेको, लाग्ने दस्तुर चाहिँ फर्म भर्दा 500 रुपियाँ लाग्छ। त्यसैगरी 4मा कम्प्युटर अपरेटर सहायक 5औं 1 जना, +2 उत्तीर्ण तथा कम्प्युटर सम्बन्धी 6 महिने तालिम प्राप्त गरेको, परीक्षा दस्तुर रु 500। त्यसैगरी 5मा रहेको छ अमिन सहायक चौथो, माग सङ्ख्या 2 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट अमिन कोर्स उत्तीर्ण गरेको, फारम शुल्क रु 300। त्यसैगरी 6मा सहायक कम्प्युटर अपरेटर सहायक चौथो, माग सङ्ख्या 18 जना, +2 उत्तीर्ण तथा कम्प्युटर सम्बन्धी 3 महिने तालिम गरेको साथीहरू, परीक्षा दस्तुर रु 300। यो 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू उमेरको हदमा भने। यसमा अन्तर्वार्ता मात्रै हुन्छ साथीहरू, एकदमै सजिलो छ, अन्तर्वार्ता मात्रै हुन्छ। त्यसैगरी सामाजिक परिचालक सहायक चौथो तह 9 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 उत्तीर्ण गरेको, परीक्षा दस्तुर रु 300। त्यसैगरी 8मा अहेब सहायक चौथो 3 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेब कोर्स उत्तीर्ण गरी सम्बन्धित विषय सम्बन्धित परिषदमा दर्ता गरेको, परीक्षा दस्तुर रु 300। त्यसैगरी 8मा अनमी सहायक चौथो, माग सङ्ख्या 8 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता गरेको, परीक्षा दस्तुर रु 300। त्यसैगरी 9मा ल्याब एसिस्टेन्ट सहायक चौथो, माग सङ्ख्या 3 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब एसिस्टेन्ट कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता गरेको, परीक्षा दस्तुर रु 300। त्यसैगरी नाप डट प्रा डट स सहायक चौथो तह, माग सङ्ख्या 8 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विषयमा न्यूनतम टिएसएलसी उत्तीर्ण गरेको, परीक्षा दस्तुर रु 300। त्यसैगरी विज्ञापन नम्बर 11 नाप डट प्रा डट से डट प्रा सहायक चौथो, माग सङ्ख्या 7 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु सेवा वा पशु स्वास्थ्य सेवामा न्यूनतम टिएसएलसी उत्तीर्ण गरेको, परीक्षा दस्तुर रु 300। त्यसै गरी 12मा रहेको छ हेभी चालक श्रेणीविहीन रहेको छ साथीहरू, माग सङ्ख्या 2 जना, हेभी चालकको चालक अनुमति पत्र प्राप्त गरेको, परीक्षा दस्तुर रु 100। त्यसै गरी 13मा हलुका सवारी चालक श्रेणीविहीन, माग सङ्ख्या 5 जना, हलुका सवारी चालक अनुमति पत्र प्राप्त गरेको, परीक्षा दस्तुर रु 100। त्यसै गरी नगर प्रहरी श्रेणीविहीन, माग सङ्ख्या 10 जना, प्रवेशिका परीक्षा उत्तीर्ण गरेको, परीक्षा दस्तुर रु 100। त्यसै गरी कार्यालय सहयोगी श्रेणीविहीन, माग सङ्ख्या 27 जना, साधारण लेखपढ गर्न जानेको, परीक्षा दस्तुर रु 100। त्यसै गरी भान्से श्रेणीविहीन, माग सङ्ख्या 3 जना, साधारण लेखपढ गर्न जानेको, परीक्षा दस्तुर रु 100। त्यसै गरी सरसफाई श्रेणीविहीन, माग सङ्ख्या 2 जना, साधारण लेखपढ गर्न जानेको, परीक्षा दस्तुर रु 100। त्यसै गरी स्विपर श्रेणीविहीन, माग सङ्ख्या 9 जना, साधारण लेखपढ जानेको, परीक्षा दस्तुर रु 100 रहेको छ साथीहरू। सम्पर्क मिति रहेको छ म्याद समाप्त भएको भोलिपल्ट। 2 अन्तर्वार्ता मिति सम्पर्क मितिका दिन तोकिनेछ साथीहरू। यसमा अन्तर्वार्ता मात्रै हुन्छ, लिखित परीक्षा छैन। त्यसै गरी 3मा उमेरको गणना गर्दा दरखास्त दिने अन्तिम मितिसम्म आधार मानिनेछ। 4 यस कार्यालयको वेबसाइट www.gadhimaimun.gov.np मा सूचना हेर्न सकिने र कार्यालय समयमा प्रशासन शाखामा सम्पर्क राख्न सकिनेछ। माथि उल्लेखित अन्तिम मितिका दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट मिति कायम हुनेछ। प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ। कार्यक्षेत्र यस कार्यालयद्वारा तोकिएको स्थानमा कामकाज गर्नुपर्नेछ। दरखास्तका साथ संलग्न हुनुपर्ने कागजात उम्मेदवारको व्यक्तिगत विवरण, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, अनुभव प्रमाणपत्रको प्रतिलिपि र सम्बन्धित काउन्सिलबाट दर्ता र अनुमति पत्र प्रमाणपत्रको प्रतिलिपि। त्यसैगरी 8मा विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेकाको हकमा नेपाली विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी करार सेवा अवधि नियुक्त भएको मितिदेखि 6 महिनासम्म। त्यसैगरी 10 कार्य गर्नुपर्ने यस कार्यालयद्वारा तोकिएको कार्य गर्नुपर्नेछ। 11 दाबी नपुग्ने करारमा काम गरेको आधारमा पछि कुनै पनि किसिमको पदमा अस्थायी वा थायी नियुक्ति हुनका लागि दाबी गर्न पाउने छैन। त्यसैगरी तलब सुविधा नगरपालिकाले तोके बमोजिम। त्यसैगरी बिदा आगामी वर्षको सञ्चित नहुने गरी महिनामा एक दिन घर बिदा पाउनेछ। त्यसैगरी 14मा म्याद थप करार सेवाको अवधि समाप्त भएको पश्चात काम सन्तोषजनक भएमा वा सो कार्यालय आवश्यक भएमा कार्यालयको निर्णय अनुसार सेवा करारको म्याद थप हुन सक्नेछ। त्यसैगरी विशेष गरायता स्थानीय महिला 2 वर्ष वा सोभन्दा बढीको कार्य अनुभव। त्यसैगरी 16 दरखास्त दस्तुर जम्मा गर्ने ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा गढीमाई नगरपालिकाको स्थानीय तह सञ्चित कोष खाता गढीमाई नगरपालिका नम्बर 41.0179000000 00000 129524मा। त्यसैगरी सम्पर्क नम्बर रहेको छ साथीहरू 9851276847, त्यसैगरी 9855040727मा सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ गढीमाई नगरपालिकाको लागि करारमा साथीहरू जागिरको अवसर रहेको थियो। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरूको एक लाइक एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ।